दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकमा एसियन क्वालिफायर चाहिँ खेल खेल्दैछ। एसियन क्वालिफायर्सतर्फ नेपाली महिला फुटबल टिमले समूह एफमा रहेर खेल खेल्ने तय भएको हो। दर्शकबिन, एएफसी क्वालिफायर्स अन्तर्गत समूह एफमा भने नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ। दर्शकबिन, समूहको शीर्ष टिमले 2026मा अस्ट्रेलियामा हुन लागेको एसियन कपमा सहभागिता जनाउनेछ। दर्शकबिन, यसैको अभ्यास स्वरूप नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै थाइल्यान्डसँग दुई खेल खेलेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्डसँगको दुवै खेलमा पराजय भोग्नु पर्यो। यसो भनिरहँदाखेरि थाइल्यान्ड त्यस्तो टिम हो जो चाहिँ फिफा विश्वकप दुईचोटि खेलिसकेको छ। थाइल्यान्ड जस्तो टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्न पाउनु नै महत्त्वपूर्ण रहेको छ। थाइल्यान्डसँग एक खेल भने एएफसी क्वालिफायर्स अन्तर्गत अभ्यास खेल स्वरूप खेलिएको थियो, जुन खेल भने मे 30 तारिकमा भएको थियो। मे 30 तारिकको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्डसँग 1-0 को पराजित भोग्नु पर्यो भने फिफा विन्डो अन्तर्गत रहेर नेपाली राष्ट्रिय टिमले थाइल्यान्डसँग जुन 2 तारिक खेल खेलेको थियो। जुन 2 तारिकमा भने नेपाली महिला राष्ट्रिय फुटबल टिमले थाइल्यान्डसँग 2-0 को पराजित भोग्नु पर्यो। यो सँगै नेपाली राष्ट्रिय टिम अहिले स्वदेश फर्किएका छन् र स्वदेशमा नेपाली राष्ट्रिय टिमले अहिले लाओससँगको एएफसी क्वालिफायर्सको लागि चाहिँ अभ्यास गरिरहेका छन् क्लोज क्याम्पमा रहेर। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै मुख्य प्रशिक्षकको भूमिकामा प्याट्रिकलाई पाएको हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमका लागि एन्फाले प्रो लाइसेन्स प्राप्त कोच चाहिँ पहिलोपल्ट नेपाली महिला फुटबल टिमको लागि भित्राएको हो। यो सँगै नेपाली राष्ट्रिय टिमले अब एएफसी क्वालिफायर्स खेल खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले जुन 29 देखि उज्बेकिस्तानमा रहेर यो खेल चाहिँ खेल्ने तालिका रहेको छ। पहिलो खेल नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओससँग खेल्नेछ भने दोस्रो खेल भने श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ र अन्तिम खेलमा भने आयोजक उज्बेकिस्तानसँग खेल्नेछ। दर्शकबिन, नेपाली राष्ट्रिय टिमको लागि लाओस र श्रीलङ्का भने दावेदार टिम मानिँदैन, तर पनि उज्बेकिस्तान यो समूहकै बलियो टोलीको रूपमा लिइएको छ, जसको कारणले गर्दा चाहिँ नेपाली टिमले उज्बेकिस्तान जस्तो टिमसँग चाहिँ एकदमै ठुलो प्रतिस्पर्धा गर्नुपर्ने जरुरी छ। यो भनिरहँदाखेरि चाहिँ दर्शकबिन, नेपाली महिला राष्ट्रिय फुटबल टिमको लागि चाहिँ अब लाओससँगको खेल भने ऐतिहासिक बन्ने भएको छ। किन ऐतिहासिक बन्ने भएको छ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ नेपाली महिला राष्ट्रिय फुटबल टिमले लाओससँगको खेलमा चाहिँ नेपाली महिला फुटबल टिमले 100औं खेलको कोसेढुङ्गा चाहिँ पुरा गर्ने भएको छ। यो नेपाली महिला फुटबल टिमको इतिहास रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ लाओससँग खेल एकदमै ऐतिहासिक रहनेछ। दर्शकबिन, यसो भनिरहँदाखेरि चाहिँ नेपाली महिला फुटबल टिमको इतिहासमा भुल्नै नहुने नाम जसले चाहिँ 3 पटक एसियन कप खेलेका थिए, त्यो नाम हो अरुणा गुरुङ। अरुणा गुरुङ जसले चाहिँ नेपाली महिला फुटबल टिमबाट एसियन कप 3 पटक खेलेका थिए, जसले नेपाली फुटबल टिमलाई चाहिँ अहिले यहाँसम्म पुर्यायो भनेर पनि हामीले भन्न सक्छौँ। दर्शकबिन, अरुणा गुरुङ त्यस्तो खेलाडी हो जसले एसियन कप 3 पटक खेलिसकेका थिए नेपाली महिला फुटबल टिममा। त्यही अरुणा गुरुङको नाम आज सम्झिँदाखेरि यो महिला राष्ट्रिय फुटबल टिम यहाँसम्म आइपुगेको छ। महिला राष्ट्रिय फुटबल टिममा उतार चढावहरू धेरै भयो होला र महिला राष्ट्रिय फुटबल टिमको अहिले भने 40औं वर्ष पुगिसकेछ र अहिले नेपाली महिला राष्ट्रिय फुटबल टिमले धेरै खेलाडीहरू पनि जन्माए, तर यो श्रेय भने त्यही लेजेन्डरी खेलाडीहरूको नाममा जानेछ, स्पेसली अरुणा गुरुङ। सयौं खेलको कोसेढुङ्गा नजिक पुगेको नेपाली महिला फुटबल टिमले 40 वर्षको यात्रा गर्दैछ। यो यात्रा धेरै खेलाडीहरू सहभागी भइसकेका छन्, तीमध्ये एक हुन् अरुणा गुरुङ। नेपाली महिला फुटबलको पहिलो पुस्ताको प्रतिनिधित्व गर्ने खेलाडी। सन् 1986 को एसियन च्याम्पियनसिपमा नेपालले हङकङ विरुद्ध खेल्दै महिला अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको थियो। त्यसपछि सन् 1989 र सन् 1999मा पनि नेपाल च्याम्पियनसिपमा सहभागी भयो। तिनै पटक अरुणाले खेल्ने मौका पाए। दर्शकबिन, यो सँगै नेपाली महिला फुटबल टिमले खेलेको 40 वर्ष पुगेछ र अब लाओससँग खेलमा नेपाली महिला फुटबल टिमले अन्तर्राष्ट्रिय खेलमा सयौं खेल चाहिँ पुरा गर्ने भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली महिला टिमको लागि लाओससँग खेल एकदमै ऐतिहासिक बन्नेछ। यो खेलमा हाम्रो नेपाली महिला फुटबल टिमले सयौं खेलको कोसेढुङ्गा पुरा गर्नेछ। त्यो साथसाथै नेपाली महिला टिमले लाओससँग खेल जितेमा अझ इतिहास चाहिँ थपिनेछ र यो सँगै हामीले आशा गर्न सक्छौँ हाम्रो नेपाली महिला फुटबल टिमले लाओससँग खेलमा एकदमै उच्च खेल खेल्दै इतिहासमा आफ्नो स्वर्णिम नाम चाहिँ नेपाली महिला टिमको लेख्नेछ भन्ने चाहिँ। वेल दर्शकबिन, यो सँगसँगै हामीले पुनः एकपटक अरुणा गुरुङलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिनुपर्छ, जसको श्रेय अहिले नेपाली महिला फुटबल टिम हामीले कुरा गरिरहेको छौँ। तर यदि अरुणा गुरुङ जस्तो खेलाडी यदि हाम्रो नेपालमा नभएको भए अहिले हाम्रो नेपाली महिला टिम रहने पनि थिएन होला। र दर्शकबिन, आज उनै लेजेन्डरी अरुणा गुरुङ जस्तो खेलाडीले गर्दाखेरि चाहिँ अहिले हाम्रो नेपाली महिला फुटबलरहरू चाहिँ संसारभर चिनिएका छन्, जसको श्रेय उनै खेलाडीहरूलाई जान्छ, जसको कारणले गर्दा चाहिँ लाओससँग खेलमा सयौं खेलको कोसेढुङ्गा पुरा गर्नेछ नेपाली महिला फुटबल टिमले र यो सँगै इतिहासमा नाम पनि स्वर्णिम अक्षरले लेखिनेछ कि हाम्रो नेपाली महिला फुटबल टिमले 40 वर्षको करियरमा लाओसलाई हराए, साथै 100औं खेलको कोसेढुङ्गा पुरा गर्यो भनेर चाहिँ पक्कै पनि लेखिनेछ र हाम्रो नेपाली महिला टिमले यसलाई चाहिँ पक्कै पनि निराश बनाउन दिने छैन र लाओसलाई चाहिँ जसरी भए पनि हराउनेछ भन्ने हामी आशा गर्न सक्छौँ। वेल दर्शकबिन, अब तपाईँहरूले चाहिँ नेपाली महिला फुटबल टिमलाई के भन्न चाहनुहुन्छ यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो नेपाली महिला फुटबल टिमले अब आउँदै गरेको एफसी क्वालिफायर्सको लागि चाहिँ भव्य तयारी गरिरहेको छ। यसको विषयमा मैले तपाईँहरूलाई हरेक अपडेटहरू चाहिँ दिइरहेको छु र यो सँगसँगै मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। अहिले हाम्रो नेपाली महिला फुटबल टिममा सहायक प्रशिक्षकको भूमिकामा दुईजनालाई यसको जिम्मेवारी दिइएको छ, जसको कुरा गर्ने भने चाहिँ पूर्व मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र भगवती थापालाई सहायक प्रशिक्षकको भूमिकामा अहिले नेपाली महिला फुटबल टिममा देख्न पाइनेछ। वेल दर्शकबिन, यो सँगसँगै आजको भिडियोबाट बिदा हुन चाहन्छु। पुनः एकपटक नेपाली महिला फुटबल टिमलाई तपाईँले के भन्न चाहनुहुन्छ जसको चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।